बुटवल 11 को रवि लामिछाने म चिन्दिनँ भन्नुहुन्छ माननीय रवि लामिछाने हामीसँग सोधपुछका क्रममा। त्यो रकम चाहिँ रोशनी गुरुङ हुँदै ग्लोबल आइएमई ब्याङ्कको सिजी हिल बुढा नीलकण्ठ हात्तीगौडा बस्ने, महाङ्काल काठमाडौँ थायी ठेगाना भएको र मण्डन देउपुर काभ्रेमा जन्मिनु भएको राष्ट्रिय स्वतन्त्र पार्टीका हाल सभापति माननीय पूर्व उप प्रधानमन्त्री गृहमन्त्री गोर्खा मिडिया नेटवर्कका तत्कालीन प्रबन्ध निर्देशक सञ्चालक सेयर होल्डर रवि लामिछानेले नै ल्याप्चे लाएर औँठाछाप नागरिकता प्रस्तुत गरेर तीन पुस्ते प्रस्तुत गरेर निवेदन दिएर खोलेको खाता गोर्खा मिडिया नेटवर्कको ग्लोबल आइएमई ब्याङ्कमा भएको तीनजनाको नाममा खोलिएको संयुक्त खातामा त्यो रकम गएको छ। त्यहाँ रवि लामिछानेको दारी पालेकै तस्बिर छ। नागरिकता कुन छ भनेर पनि हेऱ्यौँ हामीले। जुन नागरिकताका आधारमा उहाँ प्रतिनिधि सभाको सदस्य निर्वाचित भएपछि बदर भयो र चितवनमा चुनाव भयो नि, हो त्यही नागरिकता छ, पहिलो नागरिकता। सुप्रिम सहकारीले सेवा शुल्क काट्यो 1 करोड 96 लाख रोशनी गुरुङले सुप्रिम सहकारीको तर्फबाट त्यो डिपोजिट गर्नुभयो। उहाँको नाममा ऋण खडा गरिएको छ सुप्रिम सहकारी बुटवलमा, रवि लामिछाने बुटवल 11 ठेगाना राखेर। यहाँनिर अन्तर छ है तपाईँहरूले हेर्ने। उहाँले के भन्नुभएको छ समितिमै आएर सोधपुछका क्रममा भने बुटवल 11 र सिर्जना चोक चाहिँ पोखराको दुईटा रवि लामिछानेका नाममा जुन ऋणपत्र खडा गरिएको छ तिनलाई मैले चिन्दिनँ भन्नुभएको छ। त्यो पैसा चाहिँ फेरि कहाँ गयो भन्दा हामीले प्रतिवेदनको त्यही 4 नम्बर बुँदामै लेखेका छौँ। यो चिज संलग्न नदेखिए तापनि कागजातमा संलग्न नदेखिएको भनेको हो, नदेखिए तापनि त्यो पैसा कहाँ गएको छ भन्नुहुन्छ भने गोर्खा मिडिया नेटवर्कमा। तपाईँले गोर्खा मिडिया नेटवर्कमा गएको भन्ने आधारमा मात्रै बुझ्नुभयो भने फेरि सही कुरा बुझ्नुहुन्न।
रोशनी गुरुङले आएर तपाईँहरूले पनि बयान लिनुभयो क्यारे, म चाहिँ रवि लामिछानेको कारणले बर्बाद भएँ, बिग्रिएँ, मेरो जिन्दगी बर्बाद भयो भनेर रुनुभयो तपाईँहरूसँग भन्ने समाचार हामीले पढ्यौँ। सत्य हो यो कुरा? चिरपरिचित व्यक्तित्व, संसदीय विशेष छानबिन समितिका सभापति, प्रतिनिधि सभाका सदस्य, नेकपा एमालेका पोलिट ब्युरो सदस्य सूर्य थापा हामीसँग हुनुहुन्छ। स्वागत छ हजुरलाई।
धन्यवाद, नमस्कार।
तपाईँले एउटा साह्रै महत्त्वपूर्ण जिम्मेवारी प्राप्त गर्नुभयो र त्यसलाई कुशलतापूर्वक सम्पन्न पनि गर्नुभयो। विगत केही महिनादेखि यता सहकारी छानबिन समिति, सूर्य थापा, रवि लामिछाने यी नामहरू चाहिँ नेपालको राजनीतिमा, मिडियामा सर्वाधिक धेरै पटक उच्चारण गरिएका नामहरू हुन्। र तपाईँले प्रतिवेदन जब पेस गर्नुभयो, तपाईँ त्यसको सभापति हुनुहुन्थ्यो। सुरुमा एउटा शब्द प्रचलनमा आयो, क्लिन चिट भन्ने शब्द आयो, त्यसले 2-4 दिन बजार खायो र अहिले सरकारले त्यसलाई कार्यान्वयन गऱ्यौँ भन्यो र रवि लामिछाने अहिले पक्राउ परेर हिरासतमा हुनुहुन्छ। क्लिन चिट पछाडि अहिले शब्द छ प्रतिशोध, नयाँ शब्द फेरि बजारमा चलिराखेको छ। कस्तो छानबिन, कस्तो प्रतिवेदन तपाईँले दिनुभयो? मान्छेले समयअनुसार फरक फरक अर्थ लगाउने के हो त यो? किन यसरी प्रतिशोध साध्न पर्ने गरी प्रतिवेदन दिनुभयो तपाईँले?
हाम्रो विशेष समितिको 1124 पृष्ठ लामो प्रतिवेदनको भित्री आवरणको पहिलो पेजमै 7 जनाको हस्ताक्षर छ। सबभन्दा माथि मेरो छ र दुईटा लहरमा तीन तीनजना मान्यज्यूहरूको हस्ताक्षर छ। अर्थात् संसदीय छानबिन विशेष समितिको सर्वसम्मतिले त्यो प्रतिवेदन पारित भएको छ। मान्छेले क्लिन चिट बुझेका छन् भने पनि त्यो 7 जना सदस्यहरूको सहमतिकै विषय हो। त्यसलाई क्लिन चिट भनेर बुझ्ने एकजना मात्रै मान्य शिशिर खनालजी मात्रै नहुनुपर्ने, अरू 6 जनाले पनि क्लिन चिट बुझ्नुपर्ने। प्रतिशोध भनेर जसरी पछि भन्नुभएको छ त्यसो गर्न पनि अरू 6 जनाले, मसहित अरू 6 जनाले पनि प्रतिशोध भनेको तपाईँले सुन्नुपर्ने। यी दुईटै पदावली, यी दुईटै शब्द राष्ट्रिय स्वतन्त्र पार्टीका नेपालभित्रभन्दा नेपाल बाहिर बस्ने शुभेच्छुकहरूले बढी प्रयोग गरेका, सुरुमा रवि लामिछानेजीले पनि शिशिर खनालजीले पनि प्रयोग गर्नुभएको, तर पछि चाहिँ उहाँहरूले नै पनि अहिले क्लिन चिट भनेको सुन्नुहुन्छ त? क्लिन चिट
अहिले त प्रतिशोधमा गइसक्नुभयो, स्तरोन्नति भइहाल्यो नि, अहिले त अपग्रेड भयो नि।
अनि मैले त्यही भएर भनेको थिएँ, क्लिन चिट भन्ने एउटा फिल्मको चाहिँ प्रदर्शन गर्न खोज्नु भएको थियो, त्यो सुपर फ्लप भयो। अब अहिले फिल्म होइन प्रतिशोध, यो नाटक हो। यो नाटक पनि सुपर फ्लप हुनु अनिवार्य छ।
फिल्म प्रदर्शन फ्लप भयो, यो सुपर फ्लप हुनु अनिवार्य छ भनेको छु मैले। यो किन भनेको हो भने प्रतिवेदन प्रस्तुत भइसक्यो, त्यसको कार्यान्वयन गर्न संसदले सरकारलाई निर्देशन दियो सर्वसम्मतिले। सर्वसम्मतिले ताली बजाएर त्यो निर्देशन दिनेमा राष्ट्रिय स्वतन्त्र पार्टीका 21 जना सांसदहरू त्यो ताली बजाउने पङ्क्तिमै हुनुहुन्थ्यो, उपसभामुख पनि त्यहीँ हुनुहुन्थ्यो। अनि सरकारलाई कार्यान्वयन गर्न निर्देशन दिने, आफैले निर्देशन दिने, अनि सरकारले कार्यान्वयन थालेपछि रवि लामिछाने बाहेक अरूलाई कारवाही गर्ने भने त थिएन नि त त्यो प्रतिवेदनमा। अनि रवि लामिछानेलाई अहिले कारवाही, त्यसलाई मैले कारवाहीको रूपमा बुझेको छैन। प्रश्न उठेका व्यक्तिहरूलाई राज्यका निकायहरूले सोधपुछ गर्छन्, बयान लिन्छन्, अनुसन्धान गर्छन्, अभियोजन गर्छन्, सुनवाई गर्छन्। हाम्रा धेरै निकायहरू छन् त, ती निकायहरूले हेर्छन्। अहिले त्यही गरेको मैले भनेको छु, सहकारी ठगका रूपमा हामीले भनेका छैनौँ। सहकारीको रकम अपचलनको प्रक्रियामा चाहिँ उहाँ संलग्न देखिनु भएको कागजातहरूले, प्रमाणले, तथ्यले देखिएको हुनाले हामीले 4 जनाको नाम एकै कोटीमा चाहिँ किटान गरेका थियौँ।
हजुर हजुर, त यो विषयमा कुराकानी गर्नको लागि सम्भवतः तपाईँ जतिको आधिकारिक मान्छे अर्को हुँदैन। निकै लामो त्यो सहकारी रवि लामिछानेको विषय मात्र होइन, यावत सहकारीभित्रका समस्याहरू अब के गर्नुपर्छ भन्नेको सुझाव समेत दिनुभएको छ। साह्रै मिहिनेत गरेर राति 1 बजेसम्म बसेर पनि काम गर्नुभयो, तपाईँ गरेर काम गर्नुभयो, तपाईँको कामको प्रशंसा गर्नुपर्छ।
3 बजे पनि हामीले निर्णय, 2:30 बजे त निर्णय नै गऱ्यौँ।
तर अब यसमा मुख्य रवि लामिछानेको सन्दर्भमा उठेको कुरा तपाईँले दुईवटा डिरेक्सन दिनुभयो क्या। एउटा सहकारीमा प्रत्यक्ष रवि लामिछाने संलग्न भएर ऋणी भएको, सञ्चालक भएको, लिएको दिएको देखिएन भनेर भनिदिनु भयो। फेरि अर्कोतिर चाहिँ त्यही रकम गोर्खा मिडियामा आएर खर्च गरेको र त्यसमा चाहिँ प्रबन्ध निर्देशकका हैसियतमा रवि लामिछानेले खर्च गरेको भनेर आफैमा विरोधाभासपूर्ण शब्दहरू राखेर तपाईँहरूले प्रतिवेदन दिनुभयो र त्यसकै कारणले मान्छेहरू कन्फ्युजन भए।
होइन, छैन,
कतिपयले त प्रतिवेदनमाथि पनि टिप्पणी गरे नि, भलै धेरै राम्रो कुरा हुँदा हुँदै पनि।
यसलाई कसरी बुझ्नुपर्छ भने प्रतिवेदनको धेरै च्याप्टरहरू छन्, 18वटा परिच्छेद छन् र सहकारी क्षेत्रलाई हामीले समग्रमा अध्ययन गरेका छौँ। त्यसको वित्तीय विश्लेषण, त्यसको विहङ्गम विश्लेषण, त्यसको सिफारिस, निष्कर्ष, सुझाव र सिफारिस, यी 5 खण्ड हेरिएन भने, ती सबै पढिएन भने अहिले मान्छे त कसरी बोलिराखेका देख्छु मैले भने केही केही परिचालित युट्युबरहरू राष्ट्रिय स्वतन्त्र पार्टीका साथीहरूले प्रयोग गरिरहनु भएको छ। मेरो एउटा अन्तर्वार्तामा दुईटै खण्ड छ त्यहाँ, उहाँको कागजात थियो थिएन, कागजात नभएको कुरो त मैले मर्नुपर्छ नि त, मैले नभएको कुरो त गर्न मिल्दैन नि। तर त्यो रकम चाहिँ कहाँ गयो भन्दा गोर्खा मिडिया नेटवर्कमा। गोर्खा मिडिया नेटवर्क कसको हो भन्दा रवि लामिछानेजी पनि मालिक भएको। त्यसो भएर ती दुईटै कुरालाई हामीले हटायौँ भने त्यो तथ्यपरक हुन्न। हामीले तथ्यपरक प्रतिवेदन दिएको हो। अहिले चाहिँ बजारमा के छ भने सस्ता कुरा गरिएका छन्। जस्तो एक थरी मान्छेहरू के भन्छन् भने रवि लामिछाने प्रबन्ध निर्देशक हो अनि चेक काटेका आधारमा अपराध हुन्छ र, मैले के चेक नकाटेर घाँस काट्ने भनेर रवि लामिछानेजीले पनि भन्नुभयो, उहाँका फलोवरहरूले पनि त्यसैलाई फलो गर्नुभएको छ। चेक काटेका आधारमा मात्रै चाहिँ अथवा चेक बुझेका आधारमा मात्रै, त्यो रकम लिएको आधारमा मात्रै गर्ने हो भने त हामीले झन्डै 250 गोर्खा मिडिया नेटवर्कबाट तलब बुझ्ने व्यक्तिहरूको नामावली पनि त त्यहीँ राखिदिएका छौँ, अनुसूचीमा छ नि त। रवि लामिछानेजी सहित त्यहाँ भएको स्यालेरी सिट नै हामीले राखिदिएका छौँ। त्यस आधारमा मात्रै होइन। मुख्य कुरो के हो भने प्रबन्ध निर्देशक भएर मात्रै पनि हामीले रवि लामिछानेलाई कारबाहीको सिफारिस गरेका होइनौँ। उहाँ त मालिक हो। जीबी राई जस्तै, कुमार रम्तेल जस्तै, छविलाल जोशी जस्तै रवि लामिछाने पनि मालिक हो। जीबी राई 50%, छविलाल जोशी 35%, रवि लामिछाने 15% मालिक हो। छविलाल जोशी र रवि लामिछानेले छोडिसकेपछि जीबी राई, कुमार रम्तेल र गोर्खा ग्रुप अफ इन्भेस्टमेन्टको कम्पनी चाहिँ गरेर 3वटा मालिक छन्। अब रवि लामिछानेजी चाहिँ म सहकारीमा कहीँ कतै इन्भल्भ छैन भन्दै आउनुभएको थियो। हामीले के भनेका छौँ, हाम्रो भाषा छ है, संलग्न देखिनु भएन, उहाँलाई सफाइ दिएको छ, उहाँलाई त्यो केही पनि छैन।
त्यो भाषा छैन सर, प्रश्न एकछिन, तपाईँकै मुखारबिन्दबाट मैले पनि सुनेको अन्तर्वार्तामा र त्यो प्रतिवेदनमा लेखेको कुरा अनुसार पनि रवि लामिछाने सहकारीमा प्रत्यक्ष ऋणी भएको अथवा ऋण दिएको, उहाँको नाममा ऋण प्रवाह भएको त्यस्तो चाहिँ काहीँ कतै पनि रवि लामिछाने प्रत्यक्ष संलग्न भएको फेला पारिन भन्नुभएको छ नि तपाईँले, हो कि होइन?
होइन, त्यो पनि तपाईँले भनेको पनि होइन, तपाईँले भनेको पनि छैन। मैले के भनेको छु भने उहाँको नाममा ऋण खडा गरिएको छ सुप्रिम सहकारी बुटवलमा, रवि लामिछाने बुटवल 11 ठेगाना राखेर। तर त्यो ऋण खडा गर्दा रवि लामिछानेका कागजातहरू सहकारी ऐनले निर्धारण गरेका उहाँको निवेदन छैन, उहाँको हस्ताक्षर छैन, उहाँको औँठाछाप ल्याप्चे छैन, उहाँ आफै उपस्थित हुनुभएको छैन, उहाँको नागरिकता लगायतका कागजात प्रस्तुत छैनन्। त्यो सहकारीमा खाता खोलेर त्यो खातामा वा रवि लामिछानेको व्यक्तिगत खातामा त्यो पैसा जम्मा भएको छैन लगायतका 10वटा भन्दा बढी स्टेपमा चाहिँ रवि लामिछाने देखिनुहुन्न। यो नदेखिए तापनि यहाँनिर अन्तर छ है तपाईँहरूले हेर्ने। उहाँले के भन्नुभएको छ समितिमै आएर सोधपुछका क्रममा भने बुटवल 11 र सिर्जना चोक चाहिँ पोखराको दुईटा रवि लामिछानेका नाममा जुन ऋणपत्र खडा गरिएको छ तिनलाई मैले चिन्दिनँ भन्नुभएको छ। कागजातले त्यहाँ देखिनुहुन्न, मैले ऐ भनेका स्टेपहरूमा उहाँ देखिनुहुन्न। तर त्यो पैसा चाहिँ फेरि कहाँ गयो भन्दा हामीले प्रतिवेदनको त्यही 4 नम्बर बुँदामै लेखेका छौँ, यो चिज संलग्न नदेखिए तापनि कागजातमा संलग्न नदेखिएको भनेको हो, नदेखिए तापनि त्यो पैसा कहाँ गएको छ भन्नुहुन्छ भने गोर्खा मिडिया नेटवर्कमा। तपाईँले गोर्खा मिडिया नेटवर्कमा गएको भन्ने आधारमा मात्रै बुझ्नुभयो भने फेरि सही कुरा बुझ्नुहुन्न। गोर्खा मिडिया नेटवर्कमा गएर त्यसको अपचलन भएको छ। सहकारी ऐन अनुसार कुनै पनि सहकारीको रकम कम्पनीमा लैजानु गैरकानुनी हो, लैजाने पनि दोषी हो, त्यो गैरकानुनी रूपमा गएको रकम खर्च गर्ने पनि दोषी हो। र त्यसो भएको हुनाले हामीले उहाँलाई कागजातका हिसाबले उहाँ देखिनुहुन्न, मिलाएर देखिनुहुन्न कि विवाद भएपछि ती कागजात झिकेर फालेर देखिनुहुन्न कि केवाइएम भनेर नो your चाहिँ मेम्बर भन्ने चाहिँ छ। दुईटै सहकारीमा रवि लामिछानेका नाममा नो your member KYM खडा गरिएको छ, त्यो मेरो होइन नक्कली हो भन्नुभएको छ उहाँले। ती केवाइएम खोज्दाखेरि पनि उहाँका मैले अघि भनेका चिजहरू छैनन्। केवाइएम नम्बर त छ नि त, हाम्रो प्रतिवेदनमै हेर्नुभयो भने ती दुवै ठाउँका केवाइएम नम्बर छन्, तर त्यो रकम गोर्खा मिडिया नेटवर्कमा त्यसको नाममा त्यो चाहिँ कम्पनीको ग्लोबल आइएमई ब्याङ्कको खातामा त्यो रकम गयो। कसरी गयो भन्दाखेरि हामीले त्यो प्रोसेसिङ पनि भनेका छौँ। त्यो प्रोसेसिङमा हामीले के भनेका छौँ भने बुटवल 11 को रवि लामिछाने म चिन्दिनँ भन्नुहुन्छ माननीय रवि लामिछाने हामीसँग सोधपुछका क्रममा। त्यो रकम चाहिँ रोशनी गुरुङ हुँदै ग्लोबल आइएमई ब्याङ्कको सिजी हिल बुढा नीलकण्ठ हात्तीगौडा बस्ने, महाङ्काल काठमाडौँ थाई ठेगाना भएको र मण्डन देउपुर काभ्रेमा जन्मिनु भएको राष्ट्रिय स्वतन्त्र पार्टीका हाल सभापति माननीय पूर्व उप प्रधानमन्त्री गृहमन्त्री गोर्खा मिडिया नेटवर्कका तत्कालीन प्रबन्ध निर्देशक सञ्चालक सेयर होल्डर रवि लामिछानेले नै ल्याप्चे लाएर औँठाछाप नागरिकता प्रस्तुत गरेर तीन पुस्ते प्रस्तुत गरेर निवेदन दिएर खोलेको खाता गोर्खा मिडिया नेटवर्कको ग्लोबल आइएमई ब्याङ्कमा भएको 3 जनाको नाममा खोलिएको संयुक्त खातामा त्यो रकम गएको छ। त्यहाँ रवि लामिछानेको दारी पालेकै तस्बिर छ। नागरिकता कुन छ भनेर पनि हेऱ्यौँ हामीले। जुन नागरिकताका आधारमा उहाँ प्रतिनिधि सभाको सदस्य निर्वाचित भएपछि बदर भयो र चितवनमा चुनाव भयो नि, हो त्यही नागरिकता छ, पहिलो नागरिकता
মানে गोर्खा मिडिया नेटवर्कको खाताको कुरा गरेको यो चाहिँ।
खाताको कुरा। त्यो खाता चाहिँ एउटा एकदम क्लियर कुरो हो। यो देश विदेश जहाँ तहीँ रहेका व्यक्तिहरूले त्यो प्रतिवेदन पढुन्, मेरो अन्तर्वार्ता सुनुन् र म के भन्छु भने रवि लामिछानेको व्यक्तिगत खातामा त्यो रकम गएन। 4 लाख सुप्रिम सहकारीले सेवा शुल्क काट्यो, 1 करोड 96 लाख रोशनी गुरुङले सुप्रिम सहकारीका तर्फबाट त्यो डिपोजिट गर्नुभयो। त्यो चाहिँ गोर्खा मिडिया नेटवर्कको ग्लोबल आइएमई ब्याङ्कमा रहेको सबभन्दा बढी चलेको खातामा त्यो जम्मा भएको छ र त्यो खाताको सञ्चालक 3 जना मध्ये एकजनाले हस्ताक्षर गरेर त्यो खाता सञ्चालन हुन्छ।
त्यो खातामा हामीले 10वटा चेक लिएर इस्यु भएको हेर्दाखेरि चाहिँ 9वटा चेकमा रवि लामिछानेको मात्रै हस्ताक्षर छ। त्यो खातामा त्यो पैसा गएको छ भनेपछि त्यहाँ गएपछि त त्यसको अपचलन गैरकानुनी रूपमा चाहिँ प्रवाह भएको रकमको गैरकानुनी रूपमा अपचलन दुरुपयोग भएर बचतकर्ताहरू ठगिए नि त। त्यो कुरोमा चाहिँ हामीले कारबाहीको सिफारिस गरेको हो।
सुप्रिम सहकारीबाट निकाल्दाखेरि रवि लामिछाने बुटोल 11 भनेर गरेको छ, त्यसमा उहाँले राख्नुपर्ने कागजात चाहिँ राख्नु भएको छैन, फेरि निकाल्ने बेलामा चाहिँ छैन होइन त, नाम मात्र राखेको छ, अरू कागज जे आवश्यक कागजात चाहिने हो त्यो छैन।
केही पनि छैन, त्यो केही पनि छैन,
निकाल्दा त्यसो भयो, आउँदाखेरि चाहिँ ठ्याक्कै गोर्खा मिडियाको खातामा हालिदिनु भयो रोशनी गुरुङले।
त्यो नक्कली, उहाँले नक्कली खाता भनेर सोधपुछमा भन्नुभएको छ नि, त्यो फेक एकाउन्ट भन्नुभएको छ नि, त्यो फेक एकाउन्टको पैसा रियल रवि लामिछानेकैमा आएको छ कि
पैसा सहकारीबाट निकाल्दा फेक अकाउन्टमा निकालियो अथवा के गरियो भनियो थाहा छैन, जे नाम रवि लामिछानेको छ, अरू उहाँले प्रक्रिया पुरा गर्नु भएको छैन।
भनियो, निकालियो, मलाई थाहा छैन भन्नुभएको छ। अरू केही छैन, कागजातहरू केही पनि छैनन्, प्रक्रिया मिचिएको छ। र
भनेको त्यही पैसा झिकेर ल्याएर यता गोर्खा मिडियामा डिपोजिट गरे बापत होइन अहिले रोशनी गुरुङमाथि कारबाही चलिराख्या, त्यही हो कुरा,
रोशनी गुरुङ मुद्दा खेपिरहनु भएको छ, उहाँ हिरासतमा बस्नुभयो मलाई लाग्छ 60-70 दिन। त्यसपछि उहाँले 2 लाख धरौटीमा चाहिँ रूपन्देही जिल्ला अदालतबाट आदेश लिएर बाहिर बसेर मुद्दा लडिरहनु भएको छ। त्यो रकम जम्मा गरिदिए बापत त्यति हो, उहाँको अरू केही पनि काम छैन।
जम्मा त्यति हो नि होइन। रोशनी गुरुङको केस भनेको रवि लामिछानेको नाममा आएको पैसालाई गोर्खा मिडियामा बचत त्यहाँ चाहिँ डिपोजिट गरिदिनु भयो, जम्मा त्यति।
रूपन्देही जिल्ला अदालतमा त्यति कसुर हो उहाँको। पछि सिस्टमहरूमा हेर्दा चाहिँ सानो पाइला वीरगन्जमा पनि उहाँको नाममा ऋणीका रूपमा रोशनी गुरुङ र ओमप्रकाश गुरुङ त्यो सुप्रिमको अध्यक्ष दुवैको नाममा, रोशनीको नाममा मलाई लाग्छ 1.25 करोड जति ऋण खडा गरेको चाहिँ उहाँको नामको ऋण देखिन्छ सानो पाइलामा। उहाँले जुन मुद्दा खेप्नु भएको छ त्यसको कसुर चाहिँ रवि लामिछानेको नामको रकम गोर्खा मिडिया नेटवर्कको खातामा जम्मा गरे बापतै हो, अरू केही पनि होइन।
रोशनी गुरुङले आएर तपाईँहरूले पनि बयान लिनुभयो क्यारे, म चाहिँ रवि लामिछानेको कारणले बर्बाद भएँ, बिग्रिएँ, मेरो जिन्दगी बर्बाद भयो भनेर रुनुभयो तपाईँहरूसँग भन्ने समाचार हामीले पढ्यौँ, सत्य हो यो कुरा?
अनि अब यो कथानक अनेक ढङ्गले मिडियाले आफ्नो आफ्नो ढङ्गले बढाउँछन्।
अलिअलि त बढाइचढाइ पनि आउँछ।
उहाँलाई हामीले सोधपुछमा बोलाएका थियौँ। त्यो विषय बाहिर मैले पहिला पनि भनेको छु। उहाँले 1 वर्षको छोरालाई काखमा रहेको छोरा बोकेर श्रीमानसहित आउनुभएको थियो। रूपन्देही जिल्ला अदालतमा दायर भएको अभियोग पत्रका सिलसिलामा पनि उहाँ त्यति समय चाहिँ प्रहरी हिरासतमै बस्नुभएको थियो। अनि हामीले त्यो विषय सोद्धाखेरि उहाँले एकदम आँसु टिलपिल झार्नुभयो, भावविह्वल हुनुभयो र हामीले चाहिँ बुटवलदेखि, त्यो पनि बर्सातको बेलामा, बाटो बिग्रिएको बेलामा बोलाएका थियौँ नि, त्यही विषयमा बुझ्नका निम्ति नै हामीलाई बोलाउन त अनिवार्य थियो। तर एकदम एकदम भावविह्वल अवस्था सिर्जना भएको थियो र खासमा भन्नुहुन्छ भने रोशनी गुरुङ त्यो रकम जम्मा गरे बापत र वेब डेभलप गरे बापत चाहिँ भविष्य अर्याल वेब डेभलपर, यी दुईजना साथीहरू त्यहाँ चाहिँ पछि अर्को एकजना पनि तिनजना मान्छेमाथि सहकारीका उहाँहरू सञ्चालक केही होइन, कर्मचारी सामान्य टेक्निकल काम गर्ने मान्छे, दुवैले संसदीय छानबिन समितिलाई, प्रहरीलाई, अरू अनुसन्धान गर्ने अभियोजन गर्ने निकायलाई तिनैजनाले चाहिँ राम्रोसँग मद्दत पनि गर्नुभएको छ। भविष्य गुरुङलाई के अरे अर्याललाई त हामीले केही दिन काठमाडौँमा पोखरा जेलबाट बोलाएर केही दिन यहाँ राखेर विभिन्न चाहिँ विषयमा उहाँको सहयोग पनि ल्याएका थियौँ छानबिनका क्रममा। यो खालको चाहिँ उहाँहरूलाई जहिलेसुकै पनि खोज्दाखेरि उपलब्ध हुने गरी आफ्नो चाहिँ रोजगारीको काम, प्रोफेसनल काम गर्न दिए पुग्ने खालको देखिन्छ। यो स्थिति चाहिँ छ।
हजुर, जस्तो यो रुपियाँको कुरा 65 करोड रुपियाँ चाहिँ गोर्खा मिडियामा आयो भन्ने कुरा छ, दुई करोड रुपियाँको कुरा तपाईँले गर्नु।
2 करोड यो भयो, सुन्नु, यो 2 करोड यो भयो। अर्को 1 करोड चाहिँ रोशनी गुरुङले नै डिपोजिट गरेको, रोशनी गुरुङ स्ल्यास रवि लामिछानेको नाममा, त्यो सागर केसीले रवि लामिछानेको नाम आउने गरी नै डिपोजिट गर्नुपर्छ भनेर आदेश दिएपछि रोशनी गुरुङले चाहिँ स्ल्यास रवि लामिछाने भनेर पनि दर्ता के अरे डिपोजिट गर्नुभएको छ त्यही ग्लोबल आइएमई ब्याङ्कमा सुप्रिमबाट। त्यसो गरेर 3 करोडको त्यो भयो। अनि 1 करोडको ऋण चाहिँ सृजना चोक पोखराका रवि लामिछानेको नाममा खडा गरिएको छ। त्यो 1 करोडको 1 वर्षको ब्याज चाहिँ 15-15 लाख गरिकन 1 करोड 30 लाखको चाहिँ त्यो रवि लामिछानेको नाममा त्यहाँ खाता खोलेर सहकारीमा त्यो रकम रिलिज भएको छ। त्यो रवि लामिछानेको नाममा ऋण कायम छ।
पछि चाहिँ त्यो ऋण गोर्खा मिडिया नेटवर्कमा ट्रान्सफर गरेर रवि लामिछाने ऋणमुक्त हुनुहुन्छ। यसरी यो चाहिँ 2 करोड, 1 करोड, 3 करोड, 1 करोड 30 लाख, 4 करोड 30 लाख र स्वर्णलक्ष्मीबाट चाहिँ एउटा गाडी किन्नका निम्ति 46 लाख र अरू दुई गरेर 2 करोड गरेर 6 करोड 30 लाखभन्दा बढी रकम चाहिँ रवि लामिछाने जोडिएको गरिकन प्रवाह भएको देखिन्छ। यो चाहिँ रवि लामिछानेको व्यक्तिगत रूपमा चाहिँ उहाँको नाममा गएको भन्ने हिसाबले यो देखिन्छ। तर समग्र कानुनी प्रबन्ध हेर्ने हो भने सहकारीको 1 रुपियाँ पनि गैर कानुनी रूपमा कम्पनीमा लैजान पाइँदैन। त्यस्तो रकम हाम्रो अध्ययनले, त्यो सबै त्यही हो म भन्दिनँ, हाम्रो अध्ययनले 65 करोड 54 लाख रकम सहकारीबाट गोर्खा मिडिया नेटवर्कमा आएको छ। गोर्खा मिडिया नेटवर्कमा आइसकेपछि सबभन्दा धेरै चेक काटेर रवि लामिछानेले त्यो रकम निकालेको देखिन्छ विभिन्न भुक्तानीमा। त्यो चाहिँ झन्डै 23 करोड छ। 8 करोड जति रकम चाहिँ जीबी राईले त्यहाँबाट गोर्खा मिडिया नेटवर्कबाट नगद नै लिएको देखिन्छ। त्यो मलेसिया पुग्यो कि मनी लाउन्ड्रिङ आकर्षित हुने गरी, सम्पत्ति शुद्धिकरण आकर्षित हुने गरी जीबी राईले क्यासै 8 करोड लिएको पनि देखिन्छ।
गोर्खा मिडियामा आए पछाडि पनि जीबी राईले पैसा निकालेका छन् क्यास।
यस्ता विभिन्न विषयहरू छन्।
सर, जस्तो अहिले हामीले सुने बमोजिम चाहिँ गोर्खा मिडिया नेटवर्कमा सिधा ऋण प्रवाह त भएको छैन नि सहकारीबाट, गोर्खा मिडियामै पनि आएको छैन सिधा ऋण भन्ने कुरा आयो नि त। जस्तो रोशनी गुरुङले हाल्नुभयो त्यो त सहकारीबाट प्रक्रिया पुर्याएर त आएको छैन नि, अथवा अरूबाट आएको पैसा पनि कसरी आएको छ?
होइन, सहकारीबाट ऋण रवि लामिछानेको नाममा खडा गरियो, रवि लामिछानेजी नै भएको जोइन्ट खातामा आयो। व्यक्तिगत खातामा गएको भए त छानबिन गर्नै पर्दैन थियो नि, रवि लामिछानेलाई सिधै जेल पठाइदिए हुन्थ्यो नि व्यक्तिगत खातामा गएको। यो त अहिले छानबिन गर्न किन परेको हो नि, उहाँले मलाई थाहा छैन, मैले चिन्दिनँ, जान्दिनँ, म संलग्न छैन भनिरहनु भएको छ। रकम उहाँ नै भएको ब्याङ्क खातामा गएको छ, उहाँलाई नै चेक काटेको ब्याङ्क खातामा गएको छ। सहकारीको पैसा 1 रुपियाँ पनि लान पाइन्न, 65 करोड 54 लाख गएको छ। त्यसो भएको हुनाले गैर कानुनी काममा उहाँ संलग्न हुनुहुन्छ भनेर हामीले कारबाहीको सिफारिस गर्यौँ।
एउटा तर्क यो भयो। अर्को चाहिँ गोर्खा मिडियामा सिधा सहकारीबाट पैसा त गएको छैन नि त, गोर्खा मिडियामा गएको छ पैसा
गएको छैन, गएको छ। हामीले रवि लामिछानेजीलाई सोधपुछमा बोलाउने बेलासम्म गोर्खा मिडिया नेटवर्कमा सहकारीबाट सिधै रकम गएको हामीसँग तथ्य प्रमाण थिएन।
रविलाई बोलाउने बेलासम्म पनि
हामीले सोधपुछ गर्ने दिनसम्म, त्यो भनेको भदौ 7 गतेसम्म। तर पछि तथ्यहरू हामीले जुन माग गरेका थियौँ ती तथ्यहरूको आधारमा 22 करोड 46 लाखभन्दा बढी रकम सिधै सानो पाइला, सहारा, स्वर्णलक्ष्मी, सुप्रिम र अर्को चाहिँ सूर्यदर्शन पोखरा, यी 5वटा सहकारीबाट सिधै सहकारीबाट गोर्खा मिडिया नेटवर्कमा पुगेको छ पैसा।
सहकारीको खाता टु गोर्खा मिडियाको खातामा सिधा पैसा गएको छ।
सिधा सिधा सिधी ब्याङ्क स्टेटमेन्टमा छ त्यो।
तर हाम्रो त अडिट रिपोर्टमा करमा बुझाएको सारा चिजमा त काहीँ पनि गोर्खा मिडियामा रुपियाँ पनि आएको छैन भन्छन् नि त उहाँका वकिलहरू आएर यहाँ।
त्यो सबै जनता सबै ती वकिलहरूले रिपोर्टै पढेका छैनन्, रिपोर्टको अनुसूचीमा राखिदिएको छ त सबै चिज कहाँबाट गएको छ भनेर। ती वकिल रवि लामिछानेजीका वकिलहरू जुन छन् नि, मैले यज्ञमणिका पनि कुरा सुने, क्लिन चिट दिनुभएको छ सूर्य थापाले भनेर बोल्दै हिँड्नु भएको छ। पढ्नुकै पढ्नु, रिपोर्ट पढ्नु, रिपोर्ट नपढिकन कसरी वकिल भइन्छ भनेको, तथ्य नहेरिकन कसरी बहस पैरवी हुन्छ भने। वकालत गर्न त पढ्न लेख्न पर्छ नि त, सुनेका भरमा मात्र वकालतको निर्वाह हुन्न। रिपोर्टमा बकाइदा अनुसूचीमा राखेको छ, त्यो चिजहरू छ सबै। गोर्खा मिडिया नेटवर्कमा सिधै सहकारीको पैसा कहाँ कहाँबाट गयो, कहिले कहिले गयो, सबै पैसा छ त त्यहाँ। अनुसूची हेरौँ न, वित्तीय विश्लेषणको अनुसूची खण्डमा छ।
होइन, जस्तो सहकारीबाट जीबी राईले पैसा लिए, जीबी राईबाट चाहिँ ऋणको रूपमा क्या कम्पनीले त लिन पायो नि त, डाइरेक्टर्स लोन भनेर चाहिँ जीबी राई गोर्खा मिडियामा आयो भन्ने कुरा छ।
होइन, पहिला यो पुराना थोत्रा सुन्नु
यो डेट एक्सपायर भइसक्यो यो कुरा,
न, त्यो विषयमा के छ भने त्यो पुरानो थोत्रो काम नलाग्ने रवि लामिछाने बयान दिन आउँदासम्मको कुरा हो,
यो भदौ 7 अगाडिको कुरा, भदौ 7 पछि यो डेभलपमेन्ट भइसक्यो अगाडि।
अगाडिको कुरा। उहाँहरू भदौ 7 अगाडिको कुरा गर्नुहुन्छ र तथ्य प्रमाण शिशिरजीसित उहाँहरूले क्लास लिए हुन्थ्यो कि के के तथ्य प्रमाण छन्।
शिशिरजी नै हो त आएर क्लिन चिट पाउनुभयो भन्ने कुरा।
शिशिरजीले क्लिन चिट पाउने भन्नुभयो। एक हप्ता चाहिँ भदौ 31 गतेदेखि असोज 8 गतेसम्म उहाँहरूले निकै कोसिस गर्नुभयो।
मैले त चाहिँ कुवाका भ्याउता एक स्वरमा ट्यार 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 आवाज निकाल्छन् नि, त्यस्तै रासोपाका सांसदहरूको नेतृत्वमा चाहिँ उहाँहरूले त्यो कोसिस गर्नुभयो, त्यो काम लागेन नि। असोज 8 गते रविजीले सहकारीबाट पैसा ल्याउन म संलग्न छैन भनेर मलाई चाहिँ समितिले भनेको छ भन्नुभयो। त्यहाँ पनि अलिअलि बङ्ग्याउनु भएको छ। नदेखिए तापनि भनेका छौँ होइन, हामीले संलग्न नदेखे तापनि भनेका छौँ, संलग्न हुनुहुन्न भनेका छैनौँ।
नदेखे तापनि
नदेखिए तापनि त्यसको अपचलनमा जीबी राई, कुमार रम्तेल, रवि लामिछाने र चाहिँ छविलाल जोशी संलग्न देखिए के अरे जिम्मेवार देखिएकोले प्रचलित कानुन बमोजिम कारवाही गर्न नेपाल सरकारलाई सिफारिस गर्ने भन्ने हाम्रो निर्णय हो। नदेखिए तापनि कागजातमा देखिनुहुन्न तर रकम त्यहीँ आछ भन्ने हो। व्यक्तिगत खातामा जानुपर्ने जोइन्ट एकाउन्टमा संयुक्त खातामा गएको छ भन्ने हो। सिर्जना चोकको रवि लामिछाने पनि अनि बुटोल 11 को रवि लामिछाने पनि हात्तीगौँडा सिजी हिलमा बस्ने रवि लामिछाने एउटै हो भनेको छ। त्यो रकमले त त्यही भन्छ नि त, रकम हिँडेको छ नि त। त्यो ट्र्याक रेकर्ड बनाउनुहोस् त, ट्र्याकिङ गर्दै जानुहोस् त, त्यो रकम ट्र्याकिङ गर्दै गर्दै मालिक खोज्दै खोज्दै गएको छ। कहाँ गएको छ भने गोर्खा मिडिया नेटवर्कका प्रबन्ध निर्देशक, हाल राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति, माननीय सांसद, पूर्व उप प्रधानमन्त्री, गृहमन्त्री, यो हुलिया सहितको
बुटोलमा जन्मिँदा बेवारिसे जन्मियो, काठमाडौँ आएर ग्लोबल आइएमईभित्र छिर्दा रवि लामिछानेको घरमा छिर्यो, कम्पनीमा छिर्यो त्यो पैसा।
होइन बुटोलमा यस्तो भयो। त्यसमा सुन्नु न, त्यसमा हामीले के गर्यौँ भने सिए सागर भण्डारीलाई बोलाएका थियौँ हामीले छलफल गर्न। सागर भण्डारीजी सहित गोर्खा मिडिया नेटवर्कका सिए अनि सुप्रिम सहारा र सूर्यदर्शनको सिए सहित अरू 8 जना सिएलाई बोलाएर छलफल गरेका थियौँ। म चाहिँ अहिलेसम्म सार्वजनिक भएका मध्ये मान्छेले लङ फर्म अडिट रिपोर्ट भन्ने हुन्छ कि, त्यो अडिट रिपोर्टको बारेमा पहिलोचोटि तपाईँसँग कुरा गर्दैछु। लङ फर्म अडिट रिपोर्टमा 15% भन्दा बढी ऋण लिने ऋणीहरूको नामावली संलग्न छ। त्यो अडिट रिपोर्टमा सागर भण्डारीजीले आफ्नो छाप लाउनु भएको छ अनि त्यसपछि हस्ताक्षर गर्नुभएको छ र आफ्नो त्यो चार्टर एकाउन्टेन्टको युडिन नम्बर हुन्छ, त्यो युडिन नम्बर राख्नु भएको छ। त्यो छाप लाउनु, त्यो हस्ताक्षर गर्नु र युडिन नम्बर प्रयोग गर्नुको अर्थ चार्टर एकाउन्टेन्ट संस्था भन्ने जुन नियामक निकाय छ नि, त्यसले त्यो नियामक निकायले प्रदान गर्ने हो त्यो युडिन नम्बर। त्यो गर्नुको मतलब त्यहाँ भएका कागजातहरू उहाँले हेरेर, जानेर, बुझेर प्रमाणित गरेको चिज हो भन्ने अर्थ लाग्छ। त्यो लङ फर्म अडिट रिपोर्टमा त्यो छ। हामीले सोध्यौँ, त्यसमा 17% चाहिँ ऋण लिने ऋणीको, 15% भन्दा बढी ऋण लिने ऋणीको नामावली छ। त्यसमध्ये 17% टोटल बचत रकमको 17% ऋण लिने ऋणीका रूपमा रवि लामिछानेको नाम छ। अनि रवि लामिछानेजीले त्यो म चिन्दिनँ, जान्दिनँ, मलाई थाहा छैन भनेर भन्नुभएको छ। सिएले चाहिँ कुन हैसियतमा तपाईँले हस्ताक्षर गर्नुभयो, प्रमाणित गर्नुभयो भनेर भन्दाखेरि को रवि लामिछाने हो त्यो बुटवल 11 को भनेर हामीले समितिको बैठकमा सोद्धा सिए सागर भण्डारीले के भन्नुभयो भने जीबी राईको पार्टनर रवि लामिछाने हो भन्नुभयो। बुटवल 11 को 2 करोडको जुन ऋण खडा भएको थियो नि त्यसमा त्यो भनेको को हो तपाईँले भनिदिनुहोस् त मलाई। जीबी राईको पार्टनर रवि लामिछाने भनेको को हो त? त्यो सिएले प्रमाणित गरेको नियमनकारी निकाय हो चार्टर एकाउन्टेन्ट संस्था
सेले प्रमाणित गरेको लङफङ रिपोर्टमा त्यो चाहिँ यही रवि लामिछाने हो जो जीबी राईको पार्टनर थियो भनेर उनले आएर बोले।
गरेको हो। अनि किन नागरिकता छैन, किन कागजात छैनन् भन्दा त्यहाँ सबैकोमा कागजात छैनन्, उहाँकोमा पनि छैनन्, त्यही हो भनेर भन्नुभयो। भनेपछि क्लियर छ के कुरा, क्लियर।
सर, सुरुमा गोर्खा मिडियामा जीबी राई र छविलाल जोशी पार्टनर हुनुहुन्थ्यो, 50-50%, 50-50% उहाँहरूको सेयर थियो। पछि छविलाल जोशीकैबाट रवि लामिछानेलाई 15% दियो होइन?
छविलाल जोशीकाबाट होइन, उहाँले जगेडाबाटै लिनुभयो। छविलाल जोशीको सेयर हिस्सा 35%मा झऱ्यो। गोर्खा मिडिया नेटवर्कको चाहिँ सेयर हिस्सा 15% रवि लामिछानेलाई दिइयो।
हो, मैले बुझ्न खोजेको कुरा चाहिँ सुरुमै त रवि प्रबन्ध निर्देशक छैन, उहाँहरूले भने बमोजिम प्रश्नताको लागि मात्रै जुन जुन मितिमा सहकारीबाट गोर्खा मिडियामा आयो पैसा, त्यो आउँदाका बखतमा रवि लामिछाने गोर्खा मिडियाको प्रबन्ध निर्देशक नै थिएनन्। त्यो सहकारीको पैसा आउँदाखेरि गोर्खा मिडियाको स्वामित्व जीवी राई र छविलाल जोशीकोमा मात्रै थियो, पछि मात्रै एमडी भएर गयो। अनि रविलाई किन लाग्छ त भन्ने कुरा फेरि छ है। फेरि यो पनि झुटको खेती हो त्यसो भए।
अनि यस्तो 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 झुट फटिचर कुरा गर्न हुन्न। रवि लामिछानेजी माघ 1 गतेदेखि गोर्खा मिडिया नेटवर्कमा एज ए इम्प्लोइका रूपमा सहभागी हुनुहुन्छ। माघ 1 गतेदेखि तलब बुझ्नु भएको छ, 2077 साल माघ 1 गतेदेखि। माघको पहिलो हप्तातिर सायद हो उहाँले 75 लाख बुझ्नु भएको छ। त्यो 75 लाख कसको खाताबाट रवि लामिछानेजीको खातामा गयो र रवि लामिछानेजीको खाताबाट गोर्खा मिडिया नेटवर्कको खातामा गयो सेयर बापत रकम त्यतिखेर बुझ्नु भएको छ। त्यसलाई वैधानिकता दिने कुरा चाहिँ चैत 25 गते भएको छ र उहाँ कम्पनी रजिस्ट्रारको कार्यालयमा सेयर होल्डरका रूपमा चाहिँ कागजातमा चाहिँ चैत 25 गतेदेखि देखिनुहुन्छ र 77 साल माघ 1 गतेदेखि 79 साल असार 2 गतेसम्म रवि लामिछाने गोर्खा मिडिया नेटवर्कमा हुनुहुन्छ। म राष्ट्रिय स्वतन्त्र पार्टीका मलाई श्रद्धाञ्जली दिइरहेका, गाली गलौज गरिरहेका शिशिर खनाललाई देवता भन्नुहुन्छ, त्यही कारवाहीको सिफारिस गर्ने, भगवान भन्नुहुन्छ, पूजा गर्नुहुन्छ, आरती गर्नुहुन्छ। सभापति मलाई उहाँहरूले अरू त अरू आमाले परेवालाई चारो हालेको तस्बिर हाल्दाखेरि पनि उहाँहरूले मलाई गाली गलौज गरेर त्यहाँ कमेन्ट गर्नुहुन्छ। यो चाहिँ यो शुद्ध यो घन्टीघरवाला टोलीले गरिराखेको छ। म तिनलाई कान खोलेर सुन्न भन्छु, म सभापतिको हैसियतले भन्छु, रवि लामिछाने गोर्खा मिडिया नेटवर्कमा संलग्न भएको माघ 1 गते 2077देखि 2079 असार 2 गतेसम्मको अवधिमा 65 करोड 54 लाख मध्ये 35 करोड र केही रकम उहाँ गोर्खा मिडिया नेटवर्कमा जोडिएपछि
जोडिएपछि कि एमडी भएपछि? जोडिनु र एमडी हुनु फरक कुरा भयो नि त। सुरुमा त जागिरै हुनुहुन्थ्यो, जागिरै हुँदाखेरि मालिकले काममा ल्याएको कसलाई त्यो सरोकार हुँदैन नि।
एमडी त होइन न, अनि एमडी सुन्नुहोस् न, एमडी नभइकन 75 लाख गोर्खा मिडिया नेटवर्कले उहाँलाई कहिले त, उहाँले त काम त असोज कार्तिकदेखि नै गर्नुभएको छ नि विभिन्न रूपले। यो जीवी राईले नजाने गाउँको बाटो सोध्नु चाहिँ टेलिभिजन खोलेको हो भनेर यो त रवि लामिछानेलाई अगाडि सारेर जीवी राईले त पैसाको खोलो बगाएको हो। यो टेलिभिजन त रवि लामिछानेको हो नि त, रवि लामिछानेजीको टेलिभिजन हो त्यो। त्यो चाहिँ भदौ महिनामा दर्ता भयो, असोज कार्तिक महिनादेखि नै त्यसको सुरुवात गर्नेदेखि नै उहाँहरू संलग्न हुनुहुन्छ नि। खालि 15% सेयर कहिले कायम भयो भन्दा कम्पनी रजिस्ट्रार कार्यालयको रेकर्ड अनुसार चाहिँ चैत 25 गते मात्रै हो। उहाँले तलब माघ 1 गतेदेखि समितिको चाहिँ रवि लामिछानेको सोधपुछबाट हेर्नु न, त्यहीँबाटै छ।
तल हो मैले भने बुझ्यो, रवि लामिछाने गोर्खा मिडियाको मालिक भएको मितिमा चाहिँ सहकारीबाट पैसा आएको छ कि छैन? मेरो प्रश्न चाहिँ यति हो।
अनि यही मिति त हो नि, यो माघ महिनामा उहाँको 75 लाख चाहिँ त्यही सेयर खरिद बापतको पैसा जम्मा नगरिकन त सेयर उहाँको स्वामित्वमा कायम हुन्न नि त। माघको पहिलो हप्तादेखि नै त्यो कायम छ नि, पैसा त त्यहीँबाट पेमेन्ट भएको छ नि त। खालि चाहिँ त्यो कागजात औपचारिक रूपमा त्यो कागजात कायम भएको चैत 25 गतेबाट छ। चैत 25 गतेदेखि असार 2 गतेसम्म हेर्नुभयो भने यी सबै चिज त्यो डेट वाइज हामीले राखिदिएका छौँ। त्यसो भएर यो
चैतदेखि असारसम्मको त्यो बिचमा पनि पैसा आएको छ, पैसा आएकै छ त्यतिखेर।
थुप्रो पैसा आएको छ र पछिल्लो समयमा जुन सहकारीबाट गोर्खा मिडिया नेटवर्कमा पैसा आएको छ नि, त्यही अवधिमा सबभन्दा बढी आएको छ नि त। सिधा सिधी आएको पनि त्यही अवधिमा छ।
सिधा सहकारीबाट गोर्खा मिडियाको खातामा पैसा आउँदाखेरि रवि लामिछाने गोर्खा मिडियाको एमडी छन्, 15% सेयरको मालिक छन्, यसरी बुझ्नु पर्यो।
आउँदाखेरि एमडी मालिक छन्, एमडी छन्, हो सिधा सिधी यही हो। त्यसको डेट वाइज हामीले राखेका छौँ। त्यो प्रतिवेदन अलिक गहिरोसँग बुझ्ने गरी पढ्नु पर्यो के जोसुकैले। यो कागको कुहिरो बन्न भएन। अनि मान्छे चाहिँ के भन्छन् भने रवि लामिछाने हुँदाखेरि पैसा आएन, तिनले प्रतिवेदन पढेकै छैनन् के, तथ्यमा छैनन् तिनीहरू।
जस्तो अब
मालिकले, भगवान्ले, नेताले, तिनका सांसदले जे भनेका छन् त्यही दोहोऱ्याउँदै हिँडेका छन्, तिनले तथ्य केही पनि हेरेका छैनन्।
यही कुरामा पनि उहाँहरूको तर्क चाहिँ अब हेर्दाखेरि सेयर त हो, तर ठ्याक्कै जीवी राईको जस्तो त्यस्तो होइन। नेपालमा स्वेट सेयरको व्यवस्था छैन, तर व्यवहारिक रूपमा चाहिँ त्यो स्वेट सेयर थियो।
स्वेट सेयर, उहाँले स्वेट सेयर सुन्नु न,
रवि लामिछानेको पारिश्रमिक बापत उनको गुडविललाई चाहिँ नि खरिद गरेका थिए जीवी राईले, त्यो पैसा रवि लामिछानेले आफैले हालेको लिएको केही पनि होइन, खालि भ्यालु चाहिँ त्यसरी क्रिएट गरेको हो, म त जागिर खाने मान्छे हो भनेर उहाँहरूले चाहिँ ब्रान्डिङ गर्नुभएको छ क्या, जागिरे।
त्यो जोगिनलाई अपराध ढाकछोप गर्नका लागि अपचलन, दुरुपयोग, ठगी, बचतकर्तामाथिको अपराध ढाकछोप गर्नका लागि त्यो भनेको। उहाँले आफै आएर दिएको सोधपुछमा के छ भने स्वेट सेयर हो त्यो भन्नुभएको छ। स्वेट भनेको पसिना बगाउने, बगाए बापत पाउने हो। नेपालमा त्यसको कुनै कानुनी प्रबन्ध छैन, स्वेट इक्विटीको कुनै प्रबन्ध छैन, इक्विटीको प्रबन्ध छ। कम्पनी रजिस्ट्रार कार्यालयले स्वेट इक्विटीका रूपमा त्यसलाई संस्थागत गरेका छैन। क्यास कट कट तिरेर पहिला 5 करोडको चाहिँ 15% 75 लाख, पछि 12 करोड पुँजी पुर्याइसकेपछि पुँजी संरचना वृद्धि गरेपछिको 12 करोडको 15% 1 करोड 80 लाख पैसा बुझाएर हुनुभएको छ नर्मल प्रक्रियाबाट, साधारण प्रक्रियाबाट। त्यसलाई उहाँले चाहिँ स्वेट इक्विटी भन्ने कोसिस गर्नुभएको छ। नेपालमा कुनै स्वेट इक्विटीको प्रबन्ध छैन। फेरि स्वेट इक्विटी भनेर उहाँले भन्ने कुरो किन मिल्दैन भने त्यो स्वेट इक्विटी दिनका निम्ति त्यो कम्पनी नाफामा गएको हुनुपर्छ, नाफामा सञ्चालन भएको हुनुपर्छ। 12 करोडको कम्पनी 18 करोडको घाटामा त त्यो ब्यालेन्स सिटमा त्यहीँ देखिन्छ। घाटा गएको कम्पनीले स्वेट इक्विटी वितरण गर्दैन, अन्तर्राष्ट्रिय प्रचलन त्यो हो, त्यो पनि मिल्दैन। त्यसो भएर हामीले त्यहाँ सिफारिस गर्दाखेरि अघि चाहिँ रकम अपचलनमा पनि उहाँलाई कारवाहीको सिफारिस गऱ्यौँ, उहाँसहित 4 जनालाई। यो चाहिँ सेयर खरिद र बिक्रीको सन्दर्भमा कृत्य काम गरेको, झुटो विवरण दिएको हिसाबले चाहिँ फौजदारी अपराध संहिता अन्तर्गत पनि कृत्यमा झुटो विवरणमा पनि कारवाही गर्न सिफारिस गरेका छौँ। त्यो भनेको हामीले चाहिँ कम्पनी रजिस्ट्रार कार्यालय चाहिँ यस्तो कुरामा जवाफदेही र जिम्मेवार हुनुपर्छ। ब्याङ्कमा रकम डिपोजिट गरेको भौचर काटिएको छ, भौचर उठाइएको छ, त्यो रकम डिपोजिट भएको छैन, सिधासिधी देशको राजस्व पनि मारियो नि त त्यसमा। यस्ता जुन कृत्य कामहरू भएका छन्, राज्य सञ्चालन गर्ने तहका व्यक्तिहरूले आज उहाँ जुन ठाउँमा हुनुहुन्छ यो तहको व्यक्तिले त्यसो गर्ने कल्पना पनि गर्न सकिन्न।
जस्तो कतिपय आलोचकहरूले चाहिँ, तपाईँको प्रतिवेदनको आलोचकहरूले चाहिँ प्रतिवेदन नै यस्तो खालको विरोधाभासपूर्ण ल्याइदियो कि अब सहकारी ठगीमा संलग्न छन् भनेर यसरी समातिहाल्न पनि मिल्ने गरी प्रचलित कानुन बमोजिम कारवाही गर्नु भनेर नाम पनि कोट गरिदियो। यदि राजनीतिक सिनारियो मोलतोल मोलमोलाई अलिअलि मिल्यो भने सहकारीबाट रकम ल्याउनेमा त देखेन नि रवि लामिछानेको भनेर फेरि यता अर्को गीत पनि गाउन मिल्ने गरी तपाईँले शब्दमा खेल्नुभयो, यसमा सूर्य थापा माहिर हुनुहुँदो रहेछ भन्ने कुरा आएको छ। र अझ रामनारायण बिडारीहरूले त अलिक कडै शब्दमा पनि आलोचना गरेका छन्, तपाईँले सुन्नुभयो होला।
रामनारायण बिडारीले त जेलबाट, हिरासतबाट, कैदखानाबाट व्यक्तिहरू लिएर सहकारी ठगीमा संलग्न व्यक्तिहरूलाई सोधपुछ गर्न पनि पाउन्न संसदीय समितिले भन्नुभएको छ। उहाँका त के कुरा गर्ने, उहाँ के एउटा सरकारी आश्वासन समितिको सभापति हुनुहुँदो रहेछ पहिला राष्ट्रिय सभामा हुँदा। त्यसले केही काम नगर्ने एउटा निकम्मा समितिका रूपमा बिदा हुनुभएको रहेछ। संसदीय समितिले के काम गर्छन् गर्दैनन् भन्ने उहाँलाई केही थाहा पत्तो नै छैन। उहाँ चाहिँ त्यो टिआरपी बढाउनलाई के बोलिदिएर चाहिँ टिआरपी बढ्छ त्यतिलाई बोलिदिनुहुन्छ उहाँ। उहाँलाई यो केही पनि थाहा छैन। संसद, संसदीय समिति, यिनका हैसियत, संसदीय विशेष छानबिन समितिलाई संसदले प्रदान गरेको टिओआर कार्यादेश के हो त्यो केही पनि पढ्नु भएको छैन। बुढो भइसक्नुभयो उहाँ, एकदमै अर्थहीन बकवास मात्रै गरिरहनु भएको छ। रामनारायण बिडारीका कुरा अहिले नगर्नुहोस्। त्यो वरिष्ठ अधिवक्ता कसरी हुनुभयो, राष्ट्रिय सभाको सांसद कसरी हुनुभयो, संसदको चाहिँ उहाँले जसरी अपमान हुने गरी बोलिरहनु भएको छ नि, त्यस्तो बकवास गरेर कसरी दिन बित्यो उहाँको भन्ने मलाई चाहिँ दया लाग्छ। व्यक्तिगत रूपमा मेरो मित्र हो उहाँ, तर कस्तो हो भने संसदीय समितिले छानबिन गर्नु मिल्दैन भनेर बोल्दै हिँड्नुहुन्छ। संसदले सर्वसम्मतिले, बेलायतको पार्लियामेन्टले त पुरुषलाई महिला, महिलालाई पुरुष बाहेक अरू केही अरू बाँकी सबै थोक गर्न सक्छ, यति काम गर्न सक्दैन भनेर भनिन्छ। नेपालको पार्लियामेन्टले, प्रतिनिधि सभाले बजेट पास गर्न सक्छ बहुमतले 138ले 275को कानुन बनाउनु पारित गर्न सक्छ, विधेयक पारित गरेर कानुन बनाउने प्रक्रियामा निर्णय गर्न सक्छ बहुमतले। 2/3 बहुमतले संविधान संशोधन गर्न सक्छ, बुझ्नुभयो बुझ्नु भएन? 2/3 बहुमतले। अब 183 84 सङ्ख्याले त्यति गर्न सक्छ। यो समिति त सबै राजनीतिक दलको सर्वसम्मतिले संसदमा रहेका सबै 275 सांसदहरूको सहमतिमा सभामुखले यो प्रस्ताव गर्नुभएपछि सबैले ताली बजाएर सर्वसम्मतिले गडगडाट तालीका बीच अनुमोदन भएको सर्वसम्मतिको समिति हो। सर्वसम्मतिले यसको पदावधि थपियो। यसलाई टिओआर पार्लियामेन्टको सर्वसम्मतिले दिएको हो। सामान्यत छानबिन समिति भनेर चाहिँ पार्लियामेन्टको टिओआरमा हुन्न थियो, तर यसमा यो विशेष समिति हो। त्यसो भएर छानबिन गर्ने र कारवाहीको सिफारिस गर्ने पनि कार्यादेशमै छ। चौथो नम्बर बुँदामा सहकारीबाट कम्पनीमा प्रवाह भएको रकम, गोर्खा मिडिया नेटवर्कमा प्रवाह भएको रकम र त्यसको दुरुपयोग संलग्न व्यक्तिहरूको बारेमा छानबिन गरी कारवाही गर्ने भन्ने बकाइदा एउटा बुँदा कार्यादेश टिओआरमा छ। यो केही पनि पढ्दैनन् मान्छे, अनि अन्तर्वार्ता दिँदै हिँड्छन्।
र अब रहेको कुरो प्रतिशोधको रासोपाका नेताहरूको कुरा चाहिँ अथवा रवि लामिछाने स्वयंले पनि त्यो बेलामा लाइभमा आएर पनि प्रष्टीकरण गर्नु दिनुभएको थियो। अरे बाबा, रातको 1 बजी पनि गएर मैले बयान दिएँ त अनुसन्धानमा मैले कहाँनिर सहयोग गर्दिनँ, अनि थुनेरै गर्नुपर्छ, जीवी राईलाई पक्राउ गर्न नसक्ने। जे भने यसको मूल जरो त जीवी राई हो नि त, उनी आज पनि फरार छन्।
मूल जरो सुन्नुहोस्, मूल जरो जीवी राई हो भन्दै आफू उम्किन खोज्ने कुरा उहाँको गलत छ। छविलाल जोशी, रवि लामिछाने, कुमार रम्तेलदेखि सबैले जीवी राई देखाउँदै आफ्नो अपराध ढाकछोप गर्न जुन खोज्नु भएको छ नि, त्यो गलत छ। त्यसकारण उहाँहरूलाई हिरासतमा राख्नु अनिवार्य थियो। तथ्य स्वीकार गर्नुभएकै छैन त।
सहयोग गर्छु, अनुसन्धानमा सहयोग गर्छु, बयानमा कहाँ बोलाउनु पर्यो, मैले के कागजात दिनु पर्यो, म तयार छु भन्नुभएको छ नि त।
होइन, उहाँले संसदीय समिति सुन्नुहोस्,
सहयोग गर्नुभयो, रातको 1 बजेसम्म निवर्तमान गृहमन्त्रीलाई कठघरा त भन्न मिलेन, तपाईँले राखेर बयान त लिनुभयो नि त, सहयोग गर्नु भएन उहाँले?
संसदीय समितिको काममा, हाम्रो छानबिन विशेष समितिको काममा उहाँले पनि सहयोग गर्नुभयो, हामीले पनि सहयोग गऱ्यौँ। उहाँलाई हामीले भोलिपल्ट बोलाउनु खोजेका थियौँ। मेरो पूर्वनिर्धारित कार्यक्रम छ, चितवन जानु छ, मलाई अघिल्लो दिन नै बोलाउनुहोस् भनेपछि हामीले अघिल्लो दिन बोलायौँ। कि 1 घन्टा जति हामीलाई उहाँलाई दिएको टाइमभन्दा ढिलो भयो र हामीले राति 11 बजे सकेका थियौँ। उहाँले पढ्न, त्यो आफूले दिएको बयान पढ्न 2 घन्टा लाउनु भयो र राति 1 बजेर 5 मिनट जाँदा उहाँले हस्ताक्षर गरेर हामीलाई धन्यवाद दिएर अनि सोधपुछलाई सहयोग गरेर समितिको कामलाई सहयोग गरेर बडो हार्दिकतापूर्ण ढङ्गले नै बिदा हुनुभयो हो। उहाँले असहयोग गर्नुभयो अथवा समितिले मलाई यो बेठिक गर्यो उहाँले पनि भन्नुभएको छैन, हामीले पनि भनेको छैनौँ।
अब पनि त सहयोग गर्नुहुन्थ्यो होला नि त, पक्राउनै किन गर्नु पर्यो त, अलि ह्यारेसमेन्ट गर्नलाई, तर्साउन थर्काउनलाई?
अब तर यो चाहिँ संसदीय समितिको कुरा भयो। अब राज्यका निकायहरूले, कानुन बमोजिमका निकायहरूले छानबिन गर्ने विषयमा, अनुसन्धान गर्ने विषयमा, अभियोजन गर्ने विषयमा हिरासतमा लिने कि नलिने, कति दिन लिन पाउने, 60 दिनसम्म हिरासतमा राखेर चाहिँ अनुसन्धान गर्नुपर्छ भनेर संसदले पारित गरेको कानुनमा छ नि त। अनि त्यो कसरी हेरासमेन्ट भयो, प्रतिशोध भयो, कसरी उहाँप्रति अविश्वास भयो? उहाँलाई अपराधी भनेको छैन, अभियुक्त भनेको छैन, दोषी भनेको छैन, अभियुक्त हो। यो कसुर चाहिँ उहाँ कसुरदार हुनुहुन्छ भन्ने चाहिँ छ। कुनै अभियोग दर्ता त भइसकेको छैन। अभियोग दर्ता अघिको अनुसन्धानको प्रक्रिया हो। उहाँ घरमा बसे जस्तै प्रहरीको नियन्त्रणमा बस्नु भएको छ भाइ।
तपाईँप्रति त उहाँले सफ्ट कर्नरै राख्नु भएको छ। सूर्य थापाजी त म निर्दोषै छु भनेर बोल्दै हिँड्नु भएको थियो, पछि उहाँलाई दबाब भयो, के भयो कसो भयो, बाध्य हुनुहुन्छ बिचरा यस्तो कुरा गर्न भनेर तपाईँले त माया गरिरहनु भएको छ नि उहाँले।
होइन, उहाँले मलाई कुनै दया गर्नु परेको छैन, मैले पनि उहाँलाई कुनै दया गरेको छैन। म तथ्यका आधारमा निष्कर्षमा सत्यमा पुग्ने हो, उहाँले पनि तथ्यलाई स्वीकार गर्ने हो। व्यक्तिगत रूपमा उहाँको र मेरो कुनै नराम्रो छैन, व्यक्तिगत रूपमा मित्र हो उहाँ। पार्लियामेन्टमा हामी सँगै छौँ कलिग। म भन्दै थिएँ उहाँले म बाहिर बसेर सहयोगै गर्थेँ भनेर चाहिँ भन्दै हुनुहुन्छ नि। टोपबहादुर रायमाझीले असहयोग गर्नुहुन्थ्यो त, प्रहरीले त भित्र राखेर, अदालतले पनि भित्र राखेर चाहिँ उहाँ अहिले पूर्वपक्षकै क्रममा हुनुहुन्छ नि त, अनुसन्धानकै क्रममा हुनुहुन्छ नि त। उहाँका विरुद्ध मुद्दा दर्ता भइसकेका त छैन नि त टोपबहादुर रायमाझीको विरुद्धमा। अरू अरू माननीयहरूका हकमा पनि यही भएको छ। रवि लामिछानेजीका हकमा अर्को हामी विशेष हो, हामी फरक हो, हामी नयाँ हो, हामी जान्ने हो भनेर जनतालाई भन्न सक्नु होला, कानुनलाई त भन्न पाइएन नि। कानुनमा रवि लामिछानेको हकमा थुनामा नराखिकन, हिरासतमा नराखिकन अनुसन्धान गर्नु भन्ने व्यवस्था छ र छुट्टै छैन नि त। त्यो टोपबहादुरको हकमा, रायमाझीजीको हकमा लागू भएको र रवि लामिछानेजीको हकमा लागू भएको त एउटै विषय हो नि त। उहाँको पनि अभियोग पत्र दर्ता भएको छैन रवि लामिछानेजीको पनि।
अनि टोपबहादुर रायमाझीको पनि त अभियोग पत्र दर्ता भएको छैन नि, अनुसन्धानकै क्रममा हुनुहुन्छ नि।
र हजुर, र यसमा एउटा अनौठो रोमाञ्चकता चाहिँ गोर्खा मिडियाको उद्घाटनको दिन तपाईँ आफै पनि कार्यक्रममा जानुभएको थियो, मैले देखाएको थिएँ। पछि सूर्य थापा नै सभापति, त्यो समुद्घाटन जे शेरबहादुर देउवा गएर गरे त्यो दिन तपाईँ पनि हुनुहुन्थ्यो।
उद्घाटन होइन, उद्घाटन होइन, होइन त्यो होइन शेरबहादुर देउवा होइन होइन, यसलाई तपाईँले ट्विस्ट गर्नुभयो।
अहिले सूर्य थापा नै सभापति भएर यो छानबिन गरेर लेखा रहेछ होइन?
म प्रधानमन्त्रीको सल्लाहकार हुँदा गोर्खा मिडिया नेटवर्कको भन्दा पनि त्यो ग्यालेक्सी 4K television सञ्चालन गर्ने उहाँहरूले घोषणा गर्नुभएको थियो, त्यो उद्घाटन होइन, मेरिएट होटलमा।
ग्यालेक्सी 4K television हो हो
मलाई चाहिँ रविजीले नै निम्तो गर्नुभएको थियो। म प्रधानमन्त्रीको प्रेस मामिला हेर्ने सल्लाहकार थिएँ।
हो।
म चाहिँ त्यो कार्यक्रमको दर्शक दीर्घामा गएर मैले त्यहाँ जीबी राईलाई देखेको त्यही हो, छविलाल जोशीलाई देखेको त्यही हो, रवि लामिछानेलाई देखेको त्यही हो, विपिन कुमार आचार्यलाई देखेको त्यही हो र अर्को एकजना मान्छे पनि हुनुहुन्थ्यो, पाँचजना हुनुहुन्थ्यो त्यहाँ। हरिशरण लामिछानेजी र रवि लामिछानेजीले अँगालो मारेको बडो भातृत्वपूर्ण दृश्य पनि मैले त्यहीँ देखेको। म एकछिन बसेर निस्केँ, त्यो इभेन्टमा म थिएँ। तर पछि प्रधानमन्त्री हुनुभयो शेरबहादुर देउवा, उहाँले होइन त्यतिखेर त्यो उद्घाटन होइन उद्घाटन गर्दा त म किन भइनँ भने म त केपी शर्मा ओली प्रधानमन्त्री हुँदा सल्लाहकार हो नि, शेरबहादुर देउवा प्रधानमन्त्री भएपछि त त्यो इभेन्टमा म उपस्थित हुने कुरै भएन।
शेरबहादुर देउवा नै प्रधानमन्त्री भइसक्नु भएको थियो, शेरबहादुर देउवाले उद्घाटन गर्नुभएको थियो कार्यक्रम। केपी ओली जानु भएन, तपाईँ जानुभएको थियो। हो
प्रधानमन्त्री सहित त्यो चाहिँ ग्यालेक्सी 4K हामीले सञ्चालन गर्दैछौँ भनेर उहाँहरूले विभिन्न कार्यक्रमका देखाउने बेलामा म गएको थिएँ।
हो, अगाडि घोषणाको कार्यक्रममा तपाईँ जानुभएको थियो, ठिक हो। हो हो,
त्यतिखेर मैले हेरेका दृश्यहरू, उहाँहरूका प्लानहरू हेर्दा ग्यालेक्सी टेलिभिजनको यो हविगत होला, सहकारी रकमको अपचलन दुरुपयोग ठगीको यो हालत होला, कुनै कल्पना गर्न सकिने स्थिति थिएन। देशको विनोद चौधरीभन्दा ठुलो चाहिँ व्यवसायी हो, व्यापारी हो, पैसावाल हो भन्ने ढङ्गले जीबी राईलाई प्रस्तुत गरिएको थियो। छविलाल जोशीलाई उपाध्यक्ष बनाइएको थियो। जीबी राई त्यो झिलिमिली त्यहाँ को थिएन, त्यहाँ को थिएन, विजय कुमार पाण्डे हुनुहुन्थ्यो, मदन कृष्ण हरिवंश हुनुहुन्थ्यो, को थिएन त्यो कार्यक्रममा।
कस्तो रमाइलो थियो नि कार्यक्रम त्यो दिनको, सम्झिनु त झलक अहिले एकचोटि। तर यस्तो रहेछ चिज, अहिले पो आयो त बाहिर।
चिज चाहिँ यस्तो रहेछ।
सर तर एउटा कुरा चाहिँ राजनीतिक सिनारियो परिवर्तन भयो नि, त्यो समिति भन्दाखेरि एउटा सिन थियो, त्यतिखेर तपाईँको बोली पनि अर्कै हुन्थ्यो, रिपोर्टर्स क्लबमै गएर तपाईँले बोलेका कुराहरू अहिले पनि मान्छेहरू सुन्छन्, भाइरल बनाउँछन् होइन।
होइन मेरो रिपोर्टर्स क्लब होइन रिपोर्टर्स सुन्नु, अहिले खुब सेयर गर्छन्।
अनि पछि चेन्ज भयो परिस्थिति, सूर्य थापा पनि परिवर्तन हुनुभयो।
म यसमा यति होइन, यसमा म यति भन्छु, रिपोर्टर्स क्लबमा म एउटा कुरामा निकै धेरै कडाइका साथ प्रस्तुत भएको। प्रमाण आयो भनेर भन्दै हुनुहुन्थ्यो धमलाजीले आफ्नो परम्परागत प्रचलित शैलीमा। के प्रमाण आयो? यो प्रमाण आयो नआएको कुरा होइन, मुख्य कुरो यहाँ आज डिबेट रवि लामिछानेले त्यो रोस्टमबाट बोल्न पाउनुपर्छ कि पर्दैन भन्दा म पाउनुपर्छ भन्ने मान्छे हुँ। यो प्रमाण आयो, के आयो प्रमाण भनेको छु मैले। अहिले कतिपय परिचालित तत्त्वहरूले त्यही चाहिँ क्लिप निकै सेयर गरेको देख्छु मैले। म त्यो मान्छे हुँ, रवि लामिछानेजी सत्ता पक्षमा हुनुपर्छ भनेर होइन। प्रतिनिधि सभा नियमावलीले कुनै पनि प्रधानमन्त्रीलाई विशेष समय हुन्छ, कुनै पनि मन्त्रीलाई बोल्न आफूले कुनै विषयमा बोल्छु भन्दा प्रतिनिधि सभामा बोल्न सभामुखले समय दिनुपर्छ। तर नेपाली कङ्ग्रेसले त्यतिखेर रवि लामिछानेलाई कन्फ्लिक्ट अफ इन्ट्रेस्टका आधारमा चाहिँ गृहमन्त्री भइसकेपछि उहाँले प्रमाण नष्ट गर्न, छानबिन प्रभावित गर्न भूमिका खेल्नुभयो भन्दै बोल्न रोकेको थियो। मैले रिपोर्टर्स क्लबमा मात्र भनिनँ, म अहिले गृहमन्त्री हुनुहुन्छ, नेपाली कङ्ग्रेसका प्रमुख सचेतक हुनुहुन्थ्यो रमेश लेखक, राज्य व्यवस्था तथा सुशासन समितिका सभापति हुनुहुन्छ रामहरि खतिवडा सहितका थुप्रै काङ्ग्रेसका सांसद मित्रहरूलाई मैले भनेको थिएँ, 80 वर्ष पुरानो लोकतन्त्रको इतिहास बोकेको, लोकतान्त्रिक आन्दोलनको इतिहास बोकेको नेपाली कङ्ग्रेसले बोल्न नदिएर दोषी करार गर्नुहुन्छ, बोल्न दिनुपर्छ। म चाहिँ तपाईँलाई कुनै लुकाउन चाहन्न, म यो संसदीय छानबिन विशेष समिति बनाउनुपर्छ भन्ने पक्षमा होइन, म जाँचबुझ आयोग बनाउनुपर्छ भन्ने पक्षमा हो। मैले कङ्ग्रेसका सांसदहरूलाई त्यो भनेको हुँ, उहाँहरूले अडान लिइहाल्यो यही विषयमा भनेर त्यो छोड्न नसक्नु भएको हो। अझ संसदीय छानबिन विशेष समितिले जाँचबुझ आयोगले गर्ने कतिपय कामहरू पनि छानबिन र चाहिँ सिफारिससम्मको कार्यादेश भएको हुनाले गरेका छ, तर पूर्व न्यायाधीश राखेर जाँचबुझ आयोग नै गठन गरेको भए धेरै राम्रो हुन्थ्यो भन्ने मान्छे हुँ। अब प्रकारान्तरले त्यो जिम्मेवारी मेरै काँधमा आयो, मै सभापति भएको समिति बन्यो। मैले के भनेको थिएँ भने म कसैलाई जोगाउन नियोजित रूपमा तथ्य ढाकछोप गरेर जोगाउन आएको पनि होइन, म त्यसरी काम गर्दिनँ। कसैलाई नियोजित रूपमा फसाउन आएको पनि होइन, म त्यो काम गर्दिनँ। तथ्य हेर्छु, तथ्य केलाउँछु, तथ्यले जे भन्छ त्यस आधारमा सत्यमा पुग्छु, निष्कर्षमा पुग्छु।
संलग्न र सिफारिसलाई कारवाहीको सिफारिस गर्छु। मेरो समितिले त्यही गर्छ भने हो मैले।
भने एउटा हाइपोथेटिकल प्रश्न चाहिँ, यदि राजनीतिक सिनारियो परिवर्तन नभएर सरकार परिवर्तन नभएको र पूर्ववत गठबन्धन जे हुनुहुन्थ्यो नि त्यही थियो भने पनि समितिले दिने प्रतिवेदन यही हुन्थ्यो होला।
डे वान समितिले यही तथ्यका
रवि लामिछाने आज गृहमन्त्रीको हैसियत हुन्थ्यो नि त, त्यो भएको भए गृहमन्त्रीको हैसियतमै आज हिरासतमा हुन्थ्यो होला।
गृहमन्त्री उहाँ आफै गृहमन्त्री रहेको स्थितिमा हाम्रो कामलाई, हाम्रो तथ्य प्राप्तिलाई उहाँले कति प्रभावित गर्नुहुन्थ्यो, मलाई लाग्छ संसदीय समितिलाई उहाँले प्रभावित गर्न सक्नुहुन्थेन, गर्नुहुन्थ्यो जस्तो पनि लाग्दैन।
एउटा हाइपोथेटिकल प्रश्न यो चाहिँ।
त्यो बाहेक तथ्य त यही हो नि त। म अहिले चाहिँ सभापति हुँदा हामी अहिले सत्तापक्ष काङ्ग्रेससँग गठबन्धन गरेको बेलामा सेतो कालो हुने अनि उतिखेर कालो सेतो हुने त हुन्थेन। म त तपाईँलाई एकदम स्पष्ट भन्छु, मेरो ठाउँमा, म सभापति भएको ठाउँमा शिशिर खनालजीले विशेष समितिको प्रतिवेदनमा जुन हस्ताक्षर गर्नुभएको छ नि, त्यो शिशिर खनालजीको व्यक्तिगत हो र रवि लामिछानेजीले सहमति नदिइकन उहाँले हस्ताक्षर गर्न सक्नुहुन्छ? सक्नुहुन्न नि त। राति 2:30 बजे हामीले निष्कर्ष निकालेको विषय भोलि बिहान 10 बजे बैठक गरेर हस्ताक्षर गर्ने भनेर समझदारी गरेको विषय 10 बजेदेखि 12 बजेसम्म बैठकै बस्न सकेन। प्रतिनिधि सभाले मलाई 2 बजेको टाइम दिएको थियो, त्यो सेड्युल कार्यसूचीमा त्यो थियो। 2 बज्न 15 मिनट अगाडिसम्म त शिशिर खनालजी 12 बजेपछि पनि हस्ताक्षर नगरिकन रविजीसँग कन्सल्टेसनमै हुनुहुन्थ्यो नि, पार्टीसँग कन्सल्टेसनमै हुनुहुन्थ्यो नि। उहाँका पार्टीका कतिपय सांसदहरूले हस्ताक्षर नगरी त्यहाँबाट क्विट गर्नुहोस्, एक्जिट गर्नुहोस्, आइहाल्नुहोस्, निस्किहाल्नुहोस् भनेर पनि भन्नुभएको थियो नि। ती भोइस हामीले सुनेका हौँ नि त, हाम्रो सचिवालयमा ती सुनिएका हुन् नि। अन्तिममा रवि लामिछानेजीले यो सुझाव, यो निष्कर्ष, यो विश्लेषण, यो निष्कर्ष, यो सुझाव, यो सिफारिसमा हस्ताक्षर गरेर आउनुहोस् भनेर उहाँले चाहिँ सहमति गरेपछि, कन्सेन्ट दिइसकेपछि शिशिर खनालजीले हस्ताक्षर गरेर यो प्रतिवेदन समझदारीको प्रतिवेदन भएको थियो नि। तपाईँले मलाई भनेको कुरो यो अल्पमत बहुमत भएर निर्णय भएको भए म कुन पक्षमा उभिन्थेँ भन्ने कुराको अर्थ हुन्थ्यो होला। समितिमा म त सभापति हो नि, सांसदहरू बाँडिएर तीन तीनजना एकतिर भएको भए मैले निर्णायक भोट हाल्थेँ होला अल्पमत बहुमत हुँदा। नत्र 6 जना मध्ये 4 जना एकातिर 2 जना एकातिर भएको भए त्यो बहुमतको निर्णय मेरो निर्णय हुन्थ्यो, त्यही गर्नु पर्थ्यो नि त। यहाँ त हामीले त सभापति म भएँ, ईश्वरी देवी नेउपाने र दिलेन्द्र प्रसाद बडु नेपाली कङ्ग्रेसबाट, ध्रुवबहादुर प्रधान राष्ट्रिय प्रजातन्त्र पार्टीबाट, अनि त्यसपछि राजन दाहाल, लेखनाथ दाहाल मान्यजी माओवादी केन्द्रबाट, शिशिर खनालजी
रासोपाबाट।
रासपाबाट, अनि सरिता भूषाल नेकपा एमालेबाट, हामी 7 जना जो थियौँ। बाहिर मिडियामा कसले के बोल्नुभयो त्यो उहाँहरूको कुरो हो। प्रतिवेदन पढ्नुहोस् न, देश विदेश सबैतिरबाट चाहिँ यसमा जिज्ञासा राख्ने मान्छेले टङ्क दाहालले चाहिँ अमेरिकामा बसेर 1124 पृष्ठको प्रतिवेदन पढेर रिपोर्ट बनाउनु भएको छ। सबै नेपालीले त्यो रिपोर्ट पढ्नुहोस् न। सङ्घीय संसद नेपालको प्रतिनिधि सभा र राष्ट्रिय सभाको प्रकाशन भन्ने उपशीर्षकभित्रको त्यो खण्डमा जानुभयो भने त त्यो 1124 पृष्ठको प्रतिवेदन जस्ताको तस्तै डिजिटल फर्ममा उपलब्ध छ नि त।
हजुर, त्यो एकदमै राम्रो गर्नुभयो, तर यो प्रकरणले हाम्रो राज्य कति कसरी चलेको रहेछ भन्ने एउटा दुःखद दृष्टान्त पनि त देखियो नि त। आइजीले आएर बोल्नुभयो, त्यो प्रतिवेदनभन्दा अगाडिको कुरा, आइजीले संसदीय समितिमा आएर, यो समिति होइन अर्को राज्य व्यवस्था समितिमा आएर केही कसो भेटेनौँ हामीले रवि लामिछानेले भन्नुभयो।
उहाँले भेट्नु भएको थिएन, भेट्नु भएन।
प्रधानमन्त्रीले बालवाला प्रधानमन्त्रीले संसदको रोस्टममा रवि लामिछाने निर्दोष भन्नुभयो, महाधिवक्ताले गर्नुभयो, अहिलेका प्रधानमन्त्री त्यतिखेरका सत्तारूढ दलका प्रमुख नेताले भन्नुभयो।
सुन्नु न, सुन्नुहोस् न, होइन, यसमा म तपाईँको प्रश्न बुझेँ मैले। यसमा
हेर्नु त राज्य कसरी चलाइरहेछ।
म स्पष्ट भन्छु, अहिलेका प्रधानमन्त्री हाम्रो अध्यक्ष केपी शर्मा ओली यो संसदीय समिति बनाउनु पर्छ भन्ने पक्षमा हुनुहुन्थेन। यो व्यक्ति केन्द्रित छानबिन समिति बनाउन आवश्यक छैन भन्ने उहाँको अडान हिजो पनि थियो, आज पनि छ। रवि लामिछाने स्वयं र तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पनि नेपाली कङ्ग्रेस, राष्ट्रिय प्रजातन्त्र पार्टी सहित विपक्षीहरू सहित संसदीय छानबिन समिति गठन गर्ने गरी त्यो टिओआरमा सहमत भएपछि सबैले छानबिन समिति बनाउने भन्नुहुन्छ, रविजीले पनि भन्नुहुन्छ, पुष्पकमलजीले पनि भन्नुहुन्छ भने ल बनाउनुहोस् भनेर हाम्रो अध्यक्ष अहिले प्रधानमन्त्रीले त्यो चाहिँ कुरामा उहाँले उहाँहरूको निर्णयलाई कार्यान्वयन गर्ने कुरा अगाडि बढाइदिनु भएको हो। उहाँको चाहिँ माग पनि होइन, अडान पनि होइन, पैरवी पनि होइन। उहाँ चाहिँ व्यक्ति केन्द्रित छानबिन समिति बनाउनु पर्छ भन्ने पक्षमा हुनुहुन्थेन। अब आइजी बसन्त कुँवरले राज्य व्यवस्था सुशासन समितिमा गएर बोल्नुभयो। त्यो कहिले बोल्नुभयो भन्दा रविजी प्रधानमन्त्री के अरे उप प्रधानमन्त्री गृहमन्त्री हुँदा रविजीको उपस्थितिमा छेउमा बसेर गर्नुभयो। त्यतिखेरसम्म उहाँसँग हाम्रो समितिले प्राप्त गरेको के चेक प्राप्त गर्नुभएको थियो रविजीको हस्ताक्षरको, ब्याङ्क स्टेटमेन्ट थियो उहाँसँग। जुन तथ्य उहाँसँग थिएन उहाँले चाहिँ प्राप्त तथ्यका आधारमा रविजीको संलग्नता देखिएन भन्नुभयो। पछि त्यही तथ्यको आधारमा प्रहरीको अरू निकायको तथ्यका आधारमा पुष्पकमल दाहाल प्रचण्डले संसदको रोस्टमबाट उहाँ संलग्न देखिनुहुन्न, उहाँ दोषी देखिनुहुन्न भनेर बोल्नुभयो। मैले अघि भने नि 10-11वटा स्टेपमा रविजी संलग्न हुनुभएको कागजातले देखाउन्नन्, कागजातले देखाउन्नन् है, बडो मिलाएर। ती कागजात किन छैनन् होला? विवाद भएपछि सम्बन्धित सहकारीले निकालेर फालिदिएको पनि हुनसक्छ, कागजातहरू नागरिकता सहितका कागजातहरू निकालेर फालिदिएको पनि हुनसक्छ। अथवा गोर्खा मिडिया नेटवर्कका खास गरी त्यहाँ रकम आएका सहकारी अर्थात् जीबी राईका सहकारीहरू हेर्नुभयो भने छवटै सहकारीमा समानता नेपालगञ्जसहित यो 60% भन्दा बढी ऋण खडा गर्दा अथवा कुनै खाता खोल्दा यी कागजी प्रक्रिया पुरा गरिएको छैन। वान म्यान आर्मीका रूपमा जीबी राई त्यहाँका व्यवस्थापकहरूको आदेशमा कर्मचारीले काम गरेका छन्, कुनै कागजात छैनन्।